हेलो साथीहरू नमस्कार। यो रेडमी नोट 11 मोडल नम्बरको मोबाइल हो। यसको चाहिँ डिस्प्लेमा चाहिँ यस्तो प्रब्लम आइरहेको छ। ल हेर्नुहोस्, यो हाम्रो डिस्प्लेको प्रब्लम हो। यसको डिस्प्लेलाई चाहिँ हामी चेन्ज गरेर देखाउने छौँ। यसमा यो डिस्प्ले खराब छ र यसको डिस्प्ले हामी चेन्ज गरेर देखाउने छौँ र डिस्प्ले चाहिँ कसरी चेन्ज गर्छन् भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको डिस्प्ले चेन्ज गर्नको लागि हामीले यसको ब्याक कभरलाई खोल्नु पर्ने हुन्छ र ब्याक कभर हामीले यसको खोलिसकेका छौँ। र अब चाहिँ हामी यसको जुन स्क्रुहरू छन् स्क्रुहरू खोल्नेछौँ। मेन पिसिबी माथिको स्क्रु र यसपछि हाम्रो यो चार्जिङ पिसिबी माथिको स्क्रुलाई हामी खोल्नुपर्ने हुन्छ र यसको हामी चाहिँ स्क्रुलाई खोलिरहेका छौँ। र यसको हामीले चार्जिङ पिसिबी माथिको स्क्रुलाई खोलिसक्यौँ र अब हामी मेन पिसिबी माथिको स्क्रुलाई खोलिरहेका छौँ। अब चाहिँ हामीले क्यामेराको ग्लासलाई खोल्नुपर्ने हुन्छ र क्यामेराको ग्लासको मुनि पनि दुईटा स्क्रु लागेको हुन्छ। ल हेर्नुहोस्, क्यामेराको यो ग्लास माथिको कभरलाई खोल्यौँ र यसको मुनि पनि दुईटा स्क्रुहरू लागेको हुन्छ। यो दुईटा स्क्रुलाई हामी खोल्ने गइरहेका छौँ। र अब हामीले यसको सबै स्क्रुहरूलाई खोलिसक्यौँ र अब हामी यो जुन मेन पिसिबी माथिको कभर र चार्जिङ पिसिबी माथिको कभरलाई माथि उठाउनेछौँ र निकाल्नेछौँ। र पहिला हामीले यसको सिम ट्रेलाई निकाल्न बाँकी छ। म यसको अब सिम ट्रेलाई निकाल्नेछु। यो सिम ट्रेलाई चाहिँ म झिक्दैछु। ल हेर्नुहोस्, यसको मैले सिम ट्रेलाई निकालेँ र अब हामी फिङ्गरप्रिन्ट सेन्सरको कनेक्टरलाई निकाल्दैछौँ र यो फ्रेमलाई चाहिँ अब माथि झिक्न गइरहेका छौँ र यसलाई निकाल्यौँ। र निकालिसकेपछि अब हामी यसमा जुन नयाँ डिस्प्ले छ यो नयाँ डिस्प्ले चाहिँ तपाईलाई देखाउन गइरहेको छु। यसमा जुन हाल्नुपर्ने डिस्प्ले छ म तपाईलाई यो नयाँ डिस्प्लेलाई यसमा हालेर देखाउने छु र यसमा कसरी लगाउने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। र अब मैले यसको जुन यो ब्याट्रीको कनेक्टर छ यो ब्याट्रीको कनेक्टरलाई मैले डिस्कनेक्ट गरेँ र डिस्कनेक्ट गरिसकेपछि अब चाहिँ म यो जुन डिस्प्लेको पत्ताको जुन कनेक्टर छ यो कनेक्टरलाई चाहिँ यो हाम्रो तलपट्टि जुन हाम्रो यो चार्जिङ पिसिबीमा रहेको जुन कनेक्टर छ, यो कनेक्टरमा चाहिँ म यो डिस्प्लेको कनेक्टरलाई बसाल्दैछु। ल हेर्नुहोस्, यसको कनेक्टरलाई चाहिँ म बसालिरहेको छु, डिस्प्लेको कनेक्टरलाई। डिस्प्लेको कनेक्टरलाई बसाएँ र ब्याट्रीको कनेक्टरलाई पनि बसाउँदैछु र यसपछि चाहिँ हामी यसलाई अन गर्दैछौँ। ल हेर्नुहोस्, यसमा एमआई लेखेर आइसक्यो र यो अन हुनुको लागि रन भइरहेको छ हाम्रो। एमआई लेखेर आइरहेको छ र यसपछि हाम्रो यो मोबाइल अन हुनुको लागि रन भइरहेको छ। यसलाई केही सेकेन्डको टाइम लाग्छ। ल हेर्नुहोस्, अब यो हाम्रो अगाडि पनि लोगो आइसक्यो र यो हाम्रो मोबाइल चाहिँ अन भइसक्यो। ल हेर्नुहोस्, यो हाम्रो टचले चाहिँ काम गरिरहेको छ। ल हेर्नुहोस्, मैले यसको इमर्जेन्सी कल सेटिङमा नम्बरहरू चेक गर्दैछु र यो हाम्रो नम्बरहरू चाहिँ देखाइरहेको छ। र अब चाहिँ हामी यसको जुन डिस्प्लेले काम गरेको छ वा छैन भनेर हामीले यसको डिस्प्लेमा चेक गरिरहेका छौँ र यसले स्मुथली काम गरिरहेको छ। अब हामी यसलाई मोबाइलमा चाहिँ ग्लु लगाएर चिप्काउने छौँ र यसको ब्याट्री झिकेर मैले डिस्कनेक्ट गरेँ कनेक्सनलाई र यसको यो डिस्प्लेको पत्तालाई पनि झिकेँ र अब चाहिँ हामी यसमा अगाडिबाट ग्लु लगाएर चिप्काउने छौँ। र यो चिप्काउनुभन्दा अगाडि चाहिँ यो पुरानो डिस्प्लेलाई चाहिँ हामी हिट गरेर निकाल्नेछौँ। यो डिस्प्लेलाई हामीले निकालिसकेपछि अब हामी यसमा ग्लु लगाएर यसमा यो डिस्प्लेलाई चिप्काउन गइरहेका छौँ। हामीले यो मोबाइलको जुन फ्रेम छ, यो फ्रेमको बिटमा मात्रै हामीले अलिअलि गरेर ग्लु लगाउनु पर्ने हुन्छ र यो ग्लु लगाइसकेपछि फेरि हामी यसमा यो डिस्प्ले राखेर हामी यसलाई सेट गर्नेछौँ, बसाउनेछौँ। ग्लुलाई धेरै पनि लगाउनु हुँदैन, धेरै लगाएपछि हाम्रो यो फ्रेमभन्दा बाहिर जान्छ र यो तल पनि ग्लु लाग्छ, पत्तामा चिप्किन्छ। त्यसैले चाहिँ हामीले यो जुन बिट हुन्छ बिटमा मात्रै ग्लु लगाउनु पर्ने हुन्छ। यहाँनिर हामीले स्पिकरको भागलाई छोडेर चाहिँ ग्लु लगाउनु पर्ने हुन्छ। स्पिकरको भागमा चाहिँ हामीले ग्लु लगाएपछि हामीलाई साउन्ड आउने जुन प्वालहरू छन् त्यो बन्द हुन्छ र हामीलाई राम्रोसँग यसको साउन्ड सुनिँदैन। त्यसैले चाहिँ स्पिकरको भागलाई छोडेर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बिस्तारै यो ग्लुलाई लगायौँ र जुन ठाउँमा अलिकति ग्लु चाहिँ कम परेको छ त्यो ठाउँमा हामीले फेरि अलिकति लगाइदिनु पर्ने हुन्छ। र म अब यो डिस्प्लेलाई यसमा लगाएर त्यसपछि हामी यसलाई रबर ब्यान्डले ब्यान्ड गर्नेछौँ। डिस्प्लेको कनेक्टरलाई मैले प्वालबाट छिराएँ र अब हामी यसलाई बिस्तारै चारैतिरबाट सेट गरेर यसमा रबर लगाउनु पर्ने हुन्छ। पहिले हामीले चेप्नु हुँदैन र यसलाई चारैतिर फिक्स गरेर त्यसपछि हामीले यसरी बिस्तारै यसलाई हातले चारैतिरबाट दबाएर त्यसपछि हामी यसमा रबर लगाउनेछौँ। र म यो डिस्प्लेको जुन कनेक्टर छ पत्ता कनेक्टरलाई पनि बसाउन गइरहेको छु। कहिलेकाहीँ हामीले यो पत्तालाई अगाडि नै नबसायो भने बाङ्गो टेढो भएर यहाँभित्र पत्ता चेपिएको भयो भने यो लाग्न चाहिँ गाह्रो हुन्छ। त्यसैले चाहिँ म अहिले नै यो पत्तालाई बसाउन गइरहेको छु। र अब चाहिँ हामी यसमा चारैतिरबाट बिस्तारै बराबर गरेर प्रेस गर्यौँ र अब यसमाथि हामी रबर लगाउनेछौँ। यो सुकेर सेट हुनको लागि रबरले चारैतिरबाट हामीले ब्यान्ड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा हामीले चारैतिरबाट रबर लगाइसक्यौँ र अब यसलाई आधा घन्टा करिबको लागि सुक्नको लागि हामी छोडिदिन्छौँ। र यो आधा घन्टा जति भइसक्यो सुक्नको लागि छोडेको र अब म यसको रबर निकाल्दैछु। आधा घन्टाको लागि हामीले भिडियोलाई पज गरेका थियौँ। मैले यसको रबरहरू सब झिकिसकेँ र अब यो ब्याट्रीको कनेक्टरलाई लगाउँदैछु। र अब चाहिँ म यसलाई अन गरेर हजुरहरूलाई देखाउने छु। मैले यसको यो पावर कीलाई थिच्न गइरहेको छु र पावर कीलाई मैले थिचेँ र हेर्नुहोस् यसको एमआईको लोगो आइसक्यो। र मैले हजुरहरूलाई यस भिडियो मार्फत रेडमी नोट 11 को डिस्प्ले चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।